नमस्कार। आज अलि फरक विषय लिएर प्रस्तुत भएको छु। सम्भवतः यो रुचिकर पनि हुनेछ। क्वान्टम_फिजिक्स र देवकोटाको पागल_कविता। क्वान्टम फिजिक्सको बारेमा हामी साहित्य पढ्ने विद्यार्थीहरू खास गरी इन्द्रबहादुर राईको लीला लेखनको अवधारणा आइसकेपछि त्यहाँबाट परिचित भयौँ र अहिलेको यो अन्तर्विषयक समाजमा, अन्तर्विषयक संसारमा विभिन्न विषयसँग जोडेर यस्ता विमर्शहरू अगाडि बढी पनि रहेका छन् र त्यो बढाउनु पर्ने आवश्यकता पनि देखिन्छ। र साहित्यका विद्यार्थीले पनि यो क्वान्टमको बारेमा जान्नुपर्ने आवश्यकता विभिन्न किसिमले बढ्दै गइरहेको र अहिले सामान्य अवस्थामा हेर्ने हो भने पनि कक्षा 12 को अनिवार्य नेपालीमा पनि स्टिफन हकिङको पाठ राखेको र त्यहाँ केही त्यस्ता टर्मिनोलोजीहरू प्रयोग भएको, जसका कारणले ती पाठहरू पढाउनका लागि यो अन्य अन्य सन्दर्भमा पनि यस्ता विषयसँग हामी परिचित हुँदै जानुपर्ने अवस्था रहेको देखिन्छ। तसर्थ मूलत त्यही उद्देश्य परिपूर्तिका लागि आजको यो विमर्श प्रस्तुत गर्न गइरहेको छु। यस विमर्शमा सुरुमा म क्वान्टमसँग जोडिएका केही सामग्रीहरूका अध्ययनका आधारमा क्वान्टमसँग जोडिएका केही छोटो ऐतिहासिक जानकारी र त्यससँग जोडिएका केही अवधारणा राख्दै पागल कवितासँग त्यसलाई कसरी इन्टरकनेक्टेड गर्न सकिन्छ भन्ने ढाँचामा यो विमर्शलाई अगाडि बढाउँछु। क्वान्टमको जग राख्ने काम अर्थात् संसारमा क्वान्टम फिजिक्सको बारेमा सबैलाई जानकारी दिने काम म्याक्स प्ल्याङ्कबाट सन् 1900मा भएको मानिन्छ। उनले विशेष गरी ऊर्जा अलग अलग युनिट वा क्वान्टमबाट बन्दछ भन्ने धारणा अगाडि सार्दै यस मान्यतासँग संसारलाई परिचित गराए वा अवधारणा उनले अगाडि सारे। उनले अगाडि सारेको अवधारणालाई विश्वप्रसाद शताब्दीका अत्यन्तै चर्चित वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले सैद्धान्तिकीकरण गर्ने वा त्यसलाई सिद्धान्तमा ढाल्ने काम गरे र उनले ऊर्जा मात्र नभएर विकिरणको अवस्था पनि अथवा विकिरण पनि त्यस्तै संरचनामा हुन्छ भन्ने कुरा अगाडि बढाए। भने यसलाई विस्तार गर्ने काम खास गरी लुई दी ब्रोगली, हाइजेनबर्ग आदिले गरे। सन् 1924मा ब्रोगलीले ऊर्जा र पदार्थ यी दुवै कण तथा तरङ्गका रूपमा रहन्छन् भन्ने धारणा अगाडि सारे र उनले यी दुवै परमाणु अझ उपपरमाणुका तहमा जाँदाखेरि यी दुईटा ऊर्जामा या परमाणुमा भिन्नता हुँदैन भन्ने महत्त्वपूर्ण धारणा ब्रोगलीले अगाडि सारे। भने सन् 1927मा हाइजेनबर्गले यसलाई अझ अगाडि बढाउने काम गरे। उनले कुनै पनि गतिशील कणको स्थिति र संवेगलाई एकैपटक नाप्न सकिँदैन वा एकैपटक चाहिँ त्यसलाई यथार्थ रूपमा निर्धारण गर्न सकिँदैन भनेर अनिर्धारितताको सिद्धान्त वा अनिश्चितताको सिद्धान्त अगाडि सारे। एउटाको निर्धारण गर्न खोज्दा अर्को अनिश्चित रहन्छ र अर्कोको निर्धारण गर्न खोज्दा अर्को अनिश्चित रहने भएकाले दुवैको एकैपटक निर्धारण सम्भव नभएको धारणा उनले अगाडि सारे। यसलाई नै हाइजेनबर्गको अनिश्चितताको सिद्धान्त भनेर भनिन्छ र यसले पनि प्रकारान्तरले साहित्यमा इभन डेरिडाकै डिकन्स्ट्रक्सनमा पनि या अन्यत्र पनि यसले प्रभाव पारेको हामीले देख्न सक्छौँ। र क्वान्टम संसारमा अथवा त्यो क्वान्टम फिजिक्सको संसारमा या क्वान्टासम्म neutron, proton, electron, neutron, proton हुँदै क्वान्टासम्म पुग्दाखेरि त्यो संसारमा सामान्य क्लासिकल फिजिक्सले भनेका अवधारणा या क्लासिकल भौतिकीले मानेका अवधारणाहरू त्यो संसारमा चाहिँ नि काम नगर्ने या लागू नहुने वैज्ञानिकहरूको धारणा रहेको देखिन्छ। क्वान्टम तहमा जाँदा कुनै ठोस वस्तु एउटा तरङ्ग तथा ऊर्जाका रूपमा रहन्छ भन्ने मान्यता छ। एउटा वस्तु केवल एउटा हामीले जुन ठुला वस्तुहरूलाई पनि जुन एउटा ठोस आकारमा देख्छौँ अथवा हाम्रो आँखाले देख्न सक्ने वस्तुलाई हामीले जुन ठोस आकारमा देख्छौँ, तर क्वान्टम तहमा जाँदाखेरि त्यो वस्तु केवल त्यो ठोस या परमाणुको आकारका तहमा मात्र नभएर त्यो सँगसँगै एउटा वेभका रूपमा या वेभको तरङ्गका रूपमा पनि रहन्छ भन्ने मान्यता निकै बलियो रहेको देखिन्छ। र त्यो मान्यताका आधारमा बहुत रहस्यमय कुराहरू अथवा हामीले झट्ट सोच्दाखेरि आश्चर्यजनक कुराहरू पनि क्वान्टम फिजिक्सले बताएको छ। जस्तै एउटा अवधारणा छ क्वान्टममा, wave particle duality, wave particle duality भन्ने एउटा अवधारणा छ। यसले के भन्छ भने एउटा अणु वा एउटा एटम एक समयमा एकै रूपमा नभएर यो अनेक रूपमा चाहिँ रहन सक्छ वा रहन सक्ने अवस्था रहन्छ भन्ने धारणा अगाडि सार्छ। र यसले सारेको अवधारणाले के भन्छ भने एउटा रुख त्यो केवल रुख मात्र नभएर त्यो सँगसँगै ढुङ्गा पनि बनिरहेको हुनसक्छ।
अथवा त्यो पार्टिकलको अवस्थामा एउटा रुखका रूपमा देखिएको छ भने त्यो वेभका रूपमा जाँदाखेरि त्यो ढुङ्गाको रूपमा पनि रहन सक्छ या ढुङ्गो पनि बनिरहेको हुनसक्छ। अथवा हामीले खाइरहेको कफी त्यो पार्टिकलका रूपमा एउटा कफीका रूपमा देखिएको छ, आकारका रूपमा देखिएको छ, कफी आकारमा या झोल पदार्थका रूपमा भने त्यो वेभका रूपमा त्यो अर्को कुनै ठोस पदार्थ या पाउरोटी या पिज्जा या भात या अन्य कुनै पनि बनिरहेको हुनसक्छ भन्ने मान्यता यो वेभ पार्टिकल डुवालिटीले अगाडि सारेको छ। झट्ट सुन्दाखेरि यो चाहिँ एउटा आश्चर्यजनक र अस्वाभाविक जस्तो पनि लाग्छ, तर त्यो क्वान्टमको संसारमा यो घटित हुन्छ भन्ने मान्यता वैज्ञानिकहरूको रहेको छ। र अब यसैसँग जोडेर एउटा देवकोटाको कविताको एउटा सन्दर्भ ल्याउन सकिन्छ कि देवकोटाले भनेका छन् पागल कवितामा उनको एउटा लाइन छ, म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बास्नालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन, म देख्दछु ढुङ्गालाई फुल। हेर्नुहोस् त कति गजबको कुरा छ, म देख्दछु ढुङ्गालाई फुल। अब भावनात्मक तहमा या चाहिँ प्रतीकात्मक तहमा हामीले यो ढुङ्गालाई फुल देख्ने अनेक किसिमका व्याख्या पढिसकेका छौँ, व्याख्याहरू हामीले थाहा पाएका छौँ, हामीले व्याख्या गरेका छौँ। ढुङ्गालाई फुल देख्ने एउटा भावनाको संसारमा त्यो फरक ढङ्गले हुन्छ। तर यो क्वान्टम फिजिक्सका कोणबाट हेर्ने हो भने र यो चाहिँ नि वेभ पार्टिकल डुवालिटीको थियोरीबाट हेर्ने हो भने त्यो देवकोटाले ढुङ्गालाई फुल देख्नु पनि अब अनौठो रहेन, अथवा आश्चर्य मान्नुपर्ने अवस्थाबाट हामी अथवा त्यो अस्वाभाविक भावनात्मक कुरा मान्नुपर्ने अवस्थाबाट यो त साइन्सको संसारमा या विज्ञानको संसारमा पनि घटित हुन सक्ने कुरा रहेछ। र त्यो संसारमा चाहिँ साँच्चै दृश्यलाई चाहिँ हामीले दृश्यलाई चाहिँ सुन्ने या बास्नाको चाहिँ स्वाद लिन सक्ने अवस्था, किन भन्दा त्यो दुई फर्ममा रहँदा, एउटा चाहिँ पार्टिकल फर्ममा र एउटा वेभ फर्ममा रहँदा जब वस्तुको नेचर फरक फरक हुन्छ, फरक फरक महसुस हुन्छ भने त्यो देवकोटाले बास्नाको स्वाद लिने या दृश्यलाई चाहिँ सुन्ने कुरा या ढुङ्गामा फुल देख्ने कुरा या गुलाफमा हेलेन र पद्मिनी देख्ने कुरा, यो चाहिँ नि बहुत अचम्मको एउटा कम्बिनेसन जस्तो मलाई लागेर यहाँ प्रस्तुत गर्न गइरहेको हुँ। र अर्को कुरा हाम्रो पुराणले पनि भन्छ कि यो विशेष गरी कृष्णको सन्दर्भमा हेर्ने हो भने एउटा कृष्ण 1600 ग्वालिनीहरूसँग एउटै समयमा उपलब्ध थिए भन्ने व्याख्या हामीले पढ्न पाउँछौँ। भने अब यो थियोरीबाट हेर्ने हो भने त्यो पनि सत्य जस्तो देखिन जान्छ, किनभने एउटा रूपमा या पार्टिकलको रूपमा या अणुका रूपमा उनी राधासँग थिए होलान् र वेभका रूपमा त उनी अन्य ग्वालिनीहरूसँग पनि देखिन मिल्ने अवस्था रहने भयो र त्यसको चाहिँ गुण पनि फरक फरक हुने भएका हुनाले अथवा वेभका रूपमा हाँसिरहेको व्यक्ति पार्टिकलका रूपमा चाहिँ रोइरहेको या पार्टिकलका रूपमा हाँसिरहेको व्यक्ति वेभका रूपमा रोइरहेको पनि हुन सक्ने अवस्था भएका हुनाले 1600 ग्वालिनीहरूसँग सँगै देखिने कृष्णको पनि फरक फरक गतिविधि या मुभमेन्ट या चाहिँ भावनात्मक तह हुन सक्ने अवस्थालाई स्वयं क्वान्टमले अगाडि सारेको छ। यो बहुत गजबको धारणा लाग्यो मलाई पढ्दै जाँदाखेरि। त्यस्तै अर्को एउटा गजबको एक्सपेरिमेन्ट गरिएको रहेछ, यो double slide experiment. यो एक्सपेरिमेन्टमा के गरिएको रहेछ भने पहिला के भन्दो रहेछ एक्सपेरिमेन्टले भने संसारलाई हामीले हेर्ने जुन दृष्टि छ, जुन एउटा अब्जर्भ गर्ने जुन मान्यता छ, त्यो मान्यताका आधारमा संसार चाहिँ त्यो व्यक्तिले अब्जर्भ गरे अनुसार देखिएको हो भन्ने मान्यताले अगाडि सार्दो रहेछ। र यसलाई चाहिँ एउटा अभ्यासका रूपमा लाँदाखेरि के गरिरहेको रहेछ भने एउटा इलेक्ट्रोन गनबाट केही इलेक्ट्रोनहरूलाई सिङ्गल स्लाइडबाट पठाउँदा ती इलेक्ट्रोनहरू अर्कोतर्फको भित्तामा एउटा धर्साका रूपमा वा एउटा ठाडो धर्साका रूपमा देखिएका रहेछन् भने तिनै इलेक्ट्रोनहरूलाई डबल स्लाइडबाट पठाउँदा त्यहाँभित्र चाहिँ अनौठो दृश्य देखिएको छ। त्यहाँभित्र चाहिँ के भएको रहेछ भने इन्टरफेरेन्स प्याटर्नका रूपमा ती चाहिँ इलेक्ट्रोनहरू त्यहाँभित्र देखिएछन् अथवा तिनले कालो र सेतो धर्साका रूपमा थुप्रै धर्साहरू बनाउँदै ती देखिएछन्। सिङ्गल स्लाइडबाट पठाउँदा एउटा धर्साका रूपमा रहेको चिज अथवा इलेक्ट्रोन डबल स्लाइडबाट पठाउँदाखेरि त्यसले चाहिँ एउटा इन्टरफेरेन्स प्याटर्न बनाएर रहेको देखिसकेपछि वैज्ञानिकहरू चाहिँ अत्यन्तै चकित भएको कुरा सुन्न पढ्न पाइन्छ। र त्यसलाई त्यस्तै गरी वेभलाई पठाउँदा पनि त्यो पनि त्यही रूपमा जसरी इलेक्ट्रोन गयो अथवा जसरी अणु गयो, त्यो अणु गए जस्तै वेभ पनि त्यही रूपमा देखिएको भनेर त्यो एउटा प्र्याक्टिकल गरिएको सन्दर्भ हामीले पढ्न पाउँछौँ। तर यसमा रोचक कुरा चाहिँ के रहेछ भने त्यो डबल स्लाइडबाट त्यो वेभलाई या चाहिँ इलेक्ट्रोनलाई पठाउँदाखेरि बिचमा एउटा अब्जर्भर राखिएछ, द्रष्टा मेसिनका रूपमा एउटा द्रष्टा राखियो। तर द्रष्टा राखिसकेपछि भने त्यो डबल स्लाइडबाट पठाएका ती इलेक्ट्रोन या वेभहरू उता गएर दुईटै धर्काका रूपमा मात्रै देखिएछ। र यसका आधारमा वैज्ञानिकहरूले के निष्कर्ष निकालेछन् अथवा यो क्वान्टमको बारेमा विद्वानहरूले के अवधारणा बनाएछन् यसका आधारमा भने कि संसार भनेको हामीले देख्न चाहे जस्तो देखिन्छ, तर संसार त देख्न चाहेको जस्तो रूपमा मात्रै हुँदैन। संसारको रूप अर्को पनि छ, फरक रूप पनि छ। तर हामीले जुन वस्तुलाई या जुन चिजलाई हामीले कस्तो देख्न चाहन्छौँ त्यही आकृति नै हाम्रो अगाडि आउँछ भन्ने यो बहुत गजबको एउटा अवधारणा अगाडि सारिएको रहेछ। र कहिले कहिले हामी सम्भवतः हाम्रो व्यक्तिगत जीवनबाट पनि यो अवधारणालाई हामीले पुष्टि पनि गर्न सक्छौँ। बाटोमा हामी हिँडिरहेको बेलामा कसैले हाम्रो नामभन्दा फरक नामले ए फलानु भनेर बोलाएका हुन्छन्, एकछिन कुराकानी पनि गर्छन्। अनि कुराकानी गर्दा जाँदा होइन म त त्यो होइन भनेपछि अनि उनले बल्ल आफूलाई टकटकिआएर यसो हेर्दाखेरि ए ल है झुक्किएछु म, सरी भनेर हेर्छ। अनि त्यो बाटोमा एउटा आइरहेको एउटा व्यक्तिलाई उसले चाहिँ कुन रूपमा के सोचेको थियो, कुन नामको आफ्नो चिने जानेको या आफन्त ठानेको थियो, त्यो रूपमा उसलाई देख्यो। देखिसकेपछि उसले त्यो जुन खास रूपको त्यो व्यक्ति त्यहाँ आइरहेको थियो त्योभन्दा उसले फरक रूपमा उसलाई महसुस गर्यो र कुराकानी अगाडि बढायो। तर पछि जब टकटकिएर ऊ होसमा आइसकेपछि अथवा चेतनाले चाहिँ जड चेतनाले त्यसलाई हेरिसकेपछि फेरि वस्तुको के भयो, अर्को रूप देख्यो, किनभने होइन भन्ने चेतनाले अब उसले हेर्न पुग्यो। यसरी हेर्दाखेरि यो हाम्रा जीवन यस्ता जीवन अनुभव पनि कतिपय सन्दर्भमा यस्ता अनौठा घटनाहरूबाट हामी गुज्रिरहेका हुन्छौँ। त्यस कारणले यो जुन यो डबल स्लाइड एक्सपेरिमेन्टको कुरा छ त्योसँग हाम्रा दैनिक जीवनका व्यवहार पनि मिल्न पुग्ने हुँदा अब यो विज्ञानले नै एउटा प्रमाणित गरेको कुरा हुँदा र त्यो हुँदाखेरि देवकोटाले भनेका पागल कवितामा भनेका ती अवधारणाहरू न उनले साँच्चै नै देखेका थिए कि भनेर पनि हामीले अर्थ्याउन सकिने अवस्था भने रहँदो रहेछ। केवल उनले भावनात्मक रूपमा या प्रतीकात्मक रूपमा या अथवा जडसूत्रवादीहरूलाई अथवा मार्क्सिस्टहरूलाई अथवा जो परम्परागत गणितीय जडसूत्रमा विश्वास गर्छन् तिनलाई भावात्मक तहको मनोलोकको आन्तरिक तहको पक्षबाट जवाफ दिएको मात्र नभई उनले एउटा आफ्नो संसारमा, आफ्नो चाहिँ सिर्जना लोकमा, आफ्नो सिर्जना संसारमा साँच्चै नै त्यस्तो अनुभूति पनि कहिले कहिले गरेका हुन सक्छन्। एउटा ढुङ्गालाई चाहिँ ढुङ्गा ठोस रूपमा मात्र नदेखेर त्यो ढुङ्गामा त्यही फुल मुस्कुराएको पनि कुनै एउटा भावात्मक तहमा उनले देखेका हुन सक्छन् र त्यो केवल भावनात्मक तहको एउटा भ्रम मात्र नभएर त्यो वस्तुको एउटा अर्को रूप अथवा अर्को डाइमेन्सन चाहिँ हुन सक्ने सम्भावना स्वयं क्वान्टम फिजिक्सले पनि गर्दो रहेछ। र यो एउटा रोचक पक्ष लागेर मैले यहाँहरूसँग प्रस्तुत गरेँ। अब यस्ता अन्य थुप्रै सन्दर्भहरू पनि छन्, प्यारलल युनिभर्सका कुरा छन्। एउटै मान्छे यहाँ भएको मान्छेको अर्को रूप अर्को ठाउँमा फरक ढङ्गबाट अर्को प्यारलल युनिभर्समा रहन सक्ने कुरातर्फ पनि क्वान्टमले चाहिँ जानकारी दिएको रहेछ। यस्ता धेरै सन्दर्भहरू छन्। यदि यो भिडियो यहाँहरूलाई मन पर्यो, यो भिडियोमा साहित्य र क्वान्टमलाई जोडेर प्रस्तुत गरेका सामग्री यहाँलाई रुचिकर लाग्यो भने र यसमा कमेन्ट गरिदिनु भयो भने फेरि थप अरू यस्ता विषयहरू पनि ल्याउन म लिएर आउनेछु। र सँगसँगै एउटा अर्को यो हाम्रो ऋग्वेदमा प्रस्तुत सृष्टि सम्बन्धी मान्यता र स्टिफन हकिङले प्रस्तुत गरेको ब्ल्याक होलको धारणामा पनि बहुत राम्रो कम्बिनेसन रहेछ। अध्ययन गर्दै जाँदा त्यो पनि थाहा भएको छ। यदि यहाँहरूलाई रुचिकर भयो भने आउँदो भिडियोमा यो ऋग्वेदमा प्रस्तुत सृष्टि सम्बन्धी धारणा र ब्ल्याक होलसँग के कनेक्सन छ अथवा ती दुईटाले कस्ता समानान्तर कुरा बताएका छन् भन्ने कुरा लिएर प्रस्तुत हुनेछु। हेरिदिनु भयो, सुनिदिनु भयो, thank you very much.